फ्याट्ट पाइन्छ भन्ने हिसाबले हामी कोही लाग्दैछौँ भने कृपया यो तपाईँहरूले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ, हाम्रो पनि समय बर्बाद, हजुरहरूको पनि बर्बाद। तर अरू पार्टीमा रहेर आफूसँग भएको क्षमतालाई देखाउन नपाएको, यहाँ गएपछि मैले मेरो क्षमता देखाउन सक्छु है भन्ने हिसाबले आउनेलाई हामीले स्वागत गरेर लिएर आउनुपर्छ। नत्र भने हिजोका ती 10 जना थोरै मान्छेले मात्रै पनि हाम्रो पार्टीको साइज बढ्ने अवस्था छैन। त्यो कारणले गर्दा अहिले हामी विभिन्न पार्टीबाट आउने साथीहरूको लागि यो फलानु पार्टीमा लागेको थियो, यहाँ अहिले आएर हुन्छ त्यो हुन्छ भन्ने भावना पनि हाम्रो मनबाट हामीले हटाइदियौँ होइन। हिजो पञ्चायत हुँदा सबै पञ्चायती थियौँ, बहुदल आयो सबै बहुदलवादी भयो, लोकतन्त्र आयो लोकतन्त्रवादी भयो, अब घन्टी आयो चाहिँ घन्टीवादी भएको छ अहिले होइन हामी। तर हामीले चाहिँ मिसयुज कसैले गर्छ भने डाक्टर ढाका कुमार श्रेष्ठको हालत देखिहाल्नुभयो, नआत्तिनुहोस्। विभिन्न गलत धारणा सोच राखेर आउनुभएका साथीहरू हुनुहुन्छ भने हामी आत्तिनु पनि कुनै अवस्था छैन। हाम्रो पार्टीमा right to recall, right to reject जुन कुराको प्रयोग भइसकेको छ ढाका कुमारमाथि, भनेपछि अहिले यहाँ आयो यसले पार्टी बिगार्छ कि भन्ने, उहाँहरू आइसकेपछि त हामीले कसरी डिफेन्स गर्ने भन्ने कुराहरू सिकिन्छ। म त उहाँहरू गलत मान्छे पनि आउनुपर्छ, तर गलत मान्छेलाई चोरलाई कसरी कुन चाहिँ चाबी लगायो भने बलियो हुन्छ अथवा के गर्यो हुन्छ हामी डिफेन्स गर्न सिक्दछौँ।